कहाँ हुन्छ थाहा छैन, अधेरीको छाया।
सँगै हुँदा चिनिन गुमेपछि माया।
गुमेको माया।
होलिस्टिक हर्ब्सद्वारा उत्पादित तथा वितरित अति उच्च औषधीय गुणयुक्त शक्तिवर्धक, शारीरिक र मानसिक क्षमता बढाउने, तनाव र एसिडिटी घटाउने living well herbs natural food supplement सेवन गर्ने गरौँ।
हेर कान्छा, अब त कान्छीको माइत त नजाऊ तिमी। तिमीलाई थाहा छ नि त्यो सोल्टीको दिदीले कति जालझाल गर्छे, फेरि कहाँबाट के षड्यन्त्र गर्ने हो, नजाऊ त्यहाँ, मैले भनिदिएको छु नि फेरि।
अब त्यहाँ त किन जाने हो र दाइ, म जान्न त्यहाँ त होइन, तर अझै पनि त्यो चमेलीको आवाज मेरो कानमा गुन्जिरहेछ दाइ।
अरे कस्तो कमजोर दिल भएको मान्छे हो यार तिमी, खल्लीबल्ली गर्दै उयो सबै आफ्नो बाटो लागा खुरुखुरु बरु।
दाइ आज मेरै कारणले उसले त्यो जिन्दगी भोग्न परेको छ, त्यस्तो अवस्थामा छ, तपाईँले देखिहाल्नुभयो। यसो सोचेर ल्याउँदा यो बेलामा झन् त्यसलाई हाम्रो, अझ मेरो धेरै साथको खाँचो छ, होइन र?
होइन कस्तो कुरा गर्छौ यार तिमी, त्यति जातिबित्ती माया लाग्छ भने त्यो लाफाँदा तिम्रो घर छ नि पुरानो, हो त्यहीँ लगेर राख न, जाऊ कान्छी र छोरीको मतलब नगर न, सक्छौ? कुरै बुझ्दैन।
कस्तो कुरा गर्नुहुन्छ दाइ? अनि कान्छी र छोरी बिना म कसरी बाँच्न सक्छु? थाहा छ त तपाईँलाई यत्रो लफडा किन भएको छ भन्ने कुरा।
अनि के भनेको त, त्यो चमेलीलाई नि सँगै लिएर जान्छौ?
उता फेरि कान्छी र चमेलीको पनि कुरा भएको रहेछ, उनीहरूको कुरा पनि फेरि त्यस्तै रहेछ दाइ।
कस्तो कुरा गर्छ यार तिमी, त्यसलाई उसले बिहा गरेर ल फेरि तिमीले लाने, यस्तो बेइज्जती कुरा नगर न तिमी। ल ल भयो, तिम्रो निर्णय तिम्रो विचार आफै गर, के गर्ने हौ म के भन्ने त अरू अब भनेर सम्झाएर लागेन। अब जाने भए भने म राजेशको गाडीमा अब कतिवटा सिट रोकाइदिने हो, राजेशलाई भनिदिन्छु म।
हुन्छ क्या दाइ, अब दुइटै भनिदिनुहोस् न, दुईजनै जाने त होला नि।
कान्छी के गर्दैछौ र?
फोनमै के गर्दैछौ, खाऊ कि खाइनौ भनेर सोध्दै बस्ने हो कि आउने नि हो र?
आउन त लागेको हो के रे, यता त लफडा भयो का।
भो भो, तपाईँलाई त खालि लफडा मात्रै पर्ने रहेछ। ल ल, त्यहीँ लफडा गर्दै लफडा मिलाउँदै बस्दै गर्नुहोस्।
आउँछु का, भोलि हिँड्ने हो। अनि सुन न भनेको,
अँ भन्नुहोस् न, सुनेकै त छु नि।
अनि के त्यो चमेलीलाई पनि लिएर आउने हो र?
मलाई किन सोधेको त नि? लिन गएको मान्छे लिएरै आउने होला नि।
कान्छी रिसाएको हो तिमी? हेर है, तिमी रिसाउने हो भने म एक्लै आउँछु फेरि।
म किन रिसाउने हो र?
अनि आफूले त्यस्तै कुरो गर्ने, अनि के भन्ने त मैले?
उसको पीडा कथा मैले पनि बुझेकी छु। फेरि सोल्टीले बिहे नै गरेर लैसकेको भनेपछि मैले के भन्ने हो र? हेर्नुहोस् है, तपाईँ र म भनेको गुमेको माया हो, फेरि उसकै कारणले गुम्न नपरोस् नि।
भन्नाले लिएर आउनु भनेको हो।
नलिनुहोस् भनेपछि लिनुहुन्न र?
सुन न कान्छी, म त नलिने भनेरै हिँडेको हुन त होइन, तर चमेलीको अवस्था एकदमै ठिक छैन। त्यो त मैले यत्तिकै छोडेर हिँडेँ भने त मर्ছি होला हो।
ल ल, को को मर्छु भन्छन् सबैलाई लिएर आउनुहोस्, मैले राखेँ फोन।
हेलो।
गुहार दियो, गुहार दियो, गुहार, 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 कोही छ बचाऊ, गुहार, मलाई बचाऊ,
होइन को हो?
तल झरनाको फेदामा मलाई बाने हान, मलाई बचाऊ।
ल ल म आउँदैछु, एकछिन नआत्तिऊ है। होइन कता हो र भने साला? होइन के हो यो? म के देख्दैछु यो? सब कसरी भयो यो? नात्यो नात्यो, म आइहालेँ नि त, अब टेन्सन नगर।
हजुर, किन फोन हान्नु भएको?
आज किन रिसाएको हो र मसित?
छैन, किन रिसाउने हो र? तपाईँले के गर्नुभएको छ र मलाई?
बोली सुन्दा त्यस्तै लाग्यो, त्यही भएर सोधेको।
किन फोन हान्नुको भनेर सोध्न नि हुन्न र?
त्यही त नि, कान्छासँग कुरा भएको थियो, उहाँको सबै कुरा सुने, त्यही पनि फेरि तपाईँलाई हानेको।
कुरो भयो होला, भयो त अब के छ र फेरि मलाई फोन हान्न?
ल मैले के भनेछु र?
तपाईँले के भन्नु पर्यो र? जे भन्नु त तपाईँको बुढाले भनिसके।
के भनेर कान्छाले? मलाई त फेरि चमेलीलाई लिएर आउँछु भन्दै थियो त।
झुटो नाटक किन गर्नुहुन्छ? भइसक्यो त म बर्बाद, अझै बर्बाद गर्न किन चाहनुहुन्छ?
चमेली, के भएको छ र तपाईँलाई? मैले के नराम्रो भनेछु र तपाईँलाई? अब पहिल्यैदेखि भनेछु मैले, कर्ममा जे लेखेको छ त्यो भोगौँला भनेर। अझै पनि के भन्नुपर्छ के गर्नुपर्छ गर्छु नि मैले। धेरै आवेशमा नआउनुहोस् त तपाईँ, म फेरि कान्छालाई फोन गर्छु।
कर्ममा लेखेको त म भोग्दैछु त। भयो दिदी, यो कुरा नगर्नुहोस्। कान्छाले मलाई छोडेर गइसके, जे हुनु भइहाल्यो। तपाईँहरूलाई राम्रो होस्, शुभकामना छ। किन फोन हान्दा आउनु अझै?
धन्न आज म गाउँतिर जान परेको, फेरि त्यही बाटो झरेको थिएँ, नत्र आज यो मान्छेलाई त्यस्तो अनकन्टार जङ्गलमा लगेर कौनाले होला त्यस्तो गराइदिएको।
बर्बाद पारे, बर्बाद।
ठिक त छौ नि, बस। आज म त्यो बाटो नझरे भए के के हुन्थ्यो? तिमी हुँ पत्नी थियौ, गिद्धको ओगाली खान्थ्यौ क्या?
ठिक छु छन त भेना।
फेरि यो कुरो दिदीलाई नभन्नु, दिदीले फेरि टेन्सन गर्छ क्या, फेरि कसैसित न्यु खोज्ने नि होइन, फेरि खुसुर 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 गर्न हुन्न क्या।
अब म यत्तिकै सहेर बसौँ? कस्तो कुरा गर्नुहुन्छ भेनाजु? तिनीहरूलाई म कसरी छोड्छु? छोड्दै छोड्दिनँ नि।
अब लडाइँ झगडा गरेर हुन्छ? गल्ती त तिमीले गरेका हो नि त। तिनीहरूको बुद्धि हुन्थ्यो भने के के गराउँथे, कानुन रूपले जान्थे के। धन्न तिनीहरूले त्यहाँ चाहिँ लगेर त्यो अनकन्टार जङ्गलमा लगेर बाँधेर छोडे। धन्न म त्यताबाट आउँतिर पनि तिमीलाई देखेँ धन्न मैले, नत्र तिनीहरूले बुद्धि भए तिनीहरूको लगेर जेलमा कोदिन्थे। तिनीहरू अलि खै कुन त बुद्धिले काम गरिन्छ कि कुन त।
होइन, तपाईँहरूले पनि उनीहरूको सपोर्ट लिएर मलाई डर देखाउनु हो कि हो? यस्तो काम नगर्नुहोस् है भनिदिए हो।
डर देखाएको होइन क्या, सत्य कुरा गरेको हो कि होइन भन त। गल्ती त गरेका हो नि तिमीले, होइन?
अब म त यसै बिग्रे उसै बिग्रे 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 बिग्रे, अब म तिनीहरूलाई छोड्ने वालै छैन।
हेर है बाबु, मैले राम्रो कुरा गरेको छु, आफै खाल्टामा पर्ने काम नगर क्या।
जसको लागि यो सब गरेँ उही नै मेरो साथमा छैन भने मैले के केरा हेरेर बसौँ?
मैले त राम राम भन्ने हो, सधैँभरि कान तान्न सक्दिनँ, सधैँभरि त्यसरी जोगाउन नि सक्दिनँ होला। के छ त्यो न्यु खोज्दै नहिँड क्या, आफै खाल्टामा पर होला क्या न्यु खोज्दै हिँड्दाखेरि। त्यस्तो जङ्गलमा लगेर बाँधेर त्यस्तो गराइदिए, अझै कस्तो, अझै न्यु खोज्दाखेरि कस्तो हुने अब?
मेरो चिन्ता नगर्नुहोस् भेना, यो कुरो दिदीलाई पनि नभन्नु होला। अब म त्यो चमेलीलाई लिएर मात्र आउँछु। म हिँडेँ।
तिम्रो त टेन्सन हुन्छ कि रे भनेका होइन क्या? सुन त भनेका।
अह, मेरो चिन्ता नगर्नु।
अरे यो मान्छे त यार त्यो मान्छे रहेछ अरे, यो त भेडो जस्तो क्या, एउटा भेडो खस्यो भने सबै भेडा खस्छन् अरे। त्यस्तै चाहिँ यो मान्छे त यो भनेर केही सम्झाएर लाउने भए पो मान्छेलाई, मान्छे भए पो त के कुकुर रहेछ क्या, कुकुर ल्वात्त उठेर गयो फेरि। यसलाई त मैले त गुहार दिन्न क्या त, मरे मर्छ जता भड्खरा पर्ने नि पर्छ। कस्तो मान्छे हो, कस्तो मान्छे हो यो त।
होइन, तिमीहरूका बुढाबुढीले के षड्यन्त्र गरेर फोन गरे गरे गरेछौ र? खुरुक्क जाऊ न आफ्नो बाटो।
चमेली, तिम्रो दिदीसँग पनि कुरा भएछ होइन? मैले यता भोलिको लागि बसको सिट पनि भनिसकेको छु, अरू कुरा छोडिदेऊ है।
अब मलाई कुनै सपना नदेखाऊ, मेरो बारेमा नसोच, आफ्नो बारेमा सोच।
चमेली, अब धेरै नबोल त, भोलि जाने हो, आफ्नो तयारी गर। अहिले यहाँ धेरै बोलेर केही हुनेवाला छैन, मैले फोन राखेँ है।
हेर चमेली, मैले बाटो गलत अपनाएँ होला, तर तिमीलाई मैले मनबाटै माया गर्छु। तिमीले घृणा गर, जेसुकै भन, जस्तोसुकै गर, तर मैले तिमीलाई मनबाटै माया गर्छु चमेली। कुरा बुझ न।
मेरो जिन्दगीमाथि खेलवाड गर्ने तँलाई यति हुँदा हुँदै नि जिन्दगी सुम्पिने सपनामा नि नसोचेस्।
हेर चमेली, यदि मैले भनेको मानिनौ भने म जे पनि गर्न तयार छु।
के गर्छस् गर त, मार्छस् लु मार त खै।
ए लाटी, तिमीलाई मार्छु भनेको कहाँ हो र? यदि मैले भनेको मानिनौ भने म मर्न तयार छु, मर्दिन्छु। हेर चमेली, तिमी बिनाको यो संसार मलाई चाहिँदैन।
चाहिँदैन भने गएर मरे हुन्छ कि कसले बाँच्न लगाइदिएर गएर मरे हुन्छ है?
ए हो, साँच्चै हो? खै त ल्याऊ।
मर्ने भयो भिरतिर गएर हाम फालेर मरे हुन्छ, अर्काको पछ्यौट ल्याएर मलाई किन गाल पार्नुपर्छ?
चमेली, I love you चमेली, म तिमी बिना बाँच्नै सक्दिनँ का।
के
के आराम त नि, म त पागल भइसकेँ। मेरो कुरा त बुझ। अझै पनि तैँले कान्छालाई माया गर्छिस्? एउटा कुरा सुन, तैँले कान्छालाई माया गर्छिस् होला, तर कान्छाले माया गर्दैन, बुझिस्?
तैँले मलाई माया गरे पनि तर मैले तँलाई माया गर्दिनँ, यो कुरो नि बुझिराख।
चमेली, मलाई रिस उठ्यो भने मान्छे मार्न पनि पछि अट्दिनँ, याद राख।
मार भनेकी छु त, किन धम्की दिन्छस्? सक्छस् भने मार त, लु मार त, मार त लु। के भयो मार त, किन बसी सरिस्?
त बिना म बाँच्नै सक्दिनँ। मार्ने कुरा गर्छिस् त? तँलाई मारेर म एक्लै बस्न सकुला त? कस्तो कुरा गरेको चमेली? I love you चमेली, म त बिना बाँच्न सक्दिनँ के लाटी। त कुरै बुझ्दिनस्, म पागल भइसकेँ।
तेरो टाउको भन्,
अँ, मेरै टाउको
पागल भइस्?
हो चमेली, म पागल भएँ। यो पागल भएको औषधि भनेको तिम्रो माया हो। के गरौँ त नि?
दिउँसै सपना नदेख। तेरो बानी थाहा नपाएर मैले तँलाई जिन्दगी पनि सुम्पेकी थिएँ। जब तेरो बानी थाहा भयो नि, तँलाई त म घृणा गर्छु। थु, यस्ताको मुख नि बारम्बार हेर्न पर्ने।
मलाई घृणा गरेर के पाउँछौ? आखिर म तिम्रो श्रीमान होइन र? हो नि त।
जबरजस्ती झुक्काएर छक्काएर 2-4 दिन घरमा राख्दैमा कोही श्रीमती हुँदैन के, बुझिस्?
मेरो माया नबुझेर त्यही कान्छासँग भाग्दैछस्?
भाग्दै होइन, जाँदैछु।
कसरी जानी रहेछस्? हेर्छु म पनि, हेर्छु।
के गर्छस् हँ? के गर्छस्?
सोझो औँलाले घिउ आएन भने औँलो बङ्ग्याउन पनि जानेको छु, बुझिस्?
औलो बङ्गाउने मात्रै होइन, औँलै भाँचे पनि त मलाई चाहिएन भनेपछि चाहिएन, बुझिस्?
तेरो र मेरो बिचको तगारो त्यही कान्छो हो। त्यो कान्छालाई मैले मारिदिएँ भने नरह्यो बाँस नबच्छ बाँसुरी। अब
के भनिस् रे तेरो कुहिएको थुतुनोले?
याद राख, मैले भनेको मानिनस् नि, अब तेरै अगाडि तेरो कान्छाको लास भेटिन्छ अब, बुझिस्? हेरु त,
कान्छा,
मङ्गल दाइ, मङ्गल दाइ, ऊ त सोल्टी भन्नेले त कान्छालाई झुन्डा छ।
के भयो? के भन्छन् यिनीहरू? साँच्चै भनेका हो क्या हो? साँच्चै हो? कहाँनिर हो? ओहो,
हेर चमेली, यही हो तेरो र मेरो बिचको तगारो। यसलाई पन्छाइसकेपछि हाम्रो बाटो खुल्ला हुन्छ, बुझिस्?
छोड्दे मलाई।
कान्छा,
ए पापी, सबैलाई झुक्काएर के अपराध गर्छस्?
चुप लाग।
छोड्दे।
ए चमेलीले सुन्ने गरी भन्, म तँलाई माया गर्दिनँ भनेर।
चमेली, चमेली, तिमीलाई यसले माया गर्दैन, यो झुटो बोलेको छ।
ए भन्छस् कि हान्दिम हान्दिम? ए कुकुर, मैले माया गर्दिनँ भन्। मैले त यसलाई माया गर्छु नि त, ज्यान दिन्छु उसको लागि।
भन्दिन, के गर्छस्?
भन्दैनस्।
ए पापी नामर्द, किन हान्छस्? सक्छस् भने बोरा बाहिर झिकेर पिट्न, किन हिरो पल्टिन्छस्?
यही डोरी र यही बोरो थियो तेरो कान्छाले र त्यो स्याङ्जातिरको लाउरे अनि मङ्गले मलाई मार्न भनेर जङ्गलमा लगेका थिए।
आइया छोड्दे मलाई, छोड्दे मलाई।
अहिले यही जालमा तेरो कान्छालाई चाहिँ पारेको छु। अब सकिन्छ खेल, बुझिस्? ओ माथि हेर, यी दाइलाई उनीहरूले आफ्नो बनाएको थिए, तर मैले अलिकति बढी पैसा दिएर आफ्नो बनाउन सफल भएँ। अब तँलाई पनि आफ्नो बनाउँछु र सर जिन्दगी त क्या मजाले बिताउँछु मैले। तैँले पनि राजा सालीले चाहिँ गरेर बिताउलिस् मसँग जिन्दगी। किन चिन्ता गरिखास्? यस्ता सिता लाएर तैँले सुख पाउँछिस्, यस्ता लफङ्गा।
म त पैसा चल्ने मान्छे नानी, तिम्रो मान्छेले भन्दा अलि बढी नै दियो त्यसले, म त उतै गएँ।
ए चुप लाग। हेर चमेली, मलाई अपराध हुनबाट बचाऊ। यदि मसँग खुरुक्क गयौ भने यसलाई तल झारेर बाहिर निकाल्छु, यदि मसँग गएनौ भने यहीँ यसको लास हुन्छ, मारिदिन्छु मैले।
धम्की नदे, तँसित डराउन म जान्न भनेको सुन्दैनस्?
त्यसो हो भने तेरो कान्छो अब गयो। छोड लौरो,
छोड्दिन। दे।
लौरो छोडेर मारिदिन्छु मैले, सिधै दिन्छु। मसँग जान्निस्? छोड्दे, म सिधै दिन्छु यसलाई आज। लौरो छोड्दै, यसले त जात्रै गरिए। छोड, अब म त मरिस्।
केही नगर कान्छाले, म तैँले जे भन्छस् त्यही मान्छु।
के भनेको?
प्लिज कान्छाले केही नगर, तैँले जे भन्छस् म त्यही मान्छु।
धन्यवाद चमेली, तिमीले यो निर्णय गरेर कान्छाको मात्र ज्यान बचाइनौ, मलाई अपराधी हुनबाट पनि बचायौ। एकदम खुसी लाग्यो। मेरो कान्छालाई मार्नु कुनै रहर होइन। हेर चमेली, अब रुन पर्दैन, खुसी बना। भयो नि अब त। यतै झारिदिनुहोस् तल, कुरो मिलो हाम्रो, झारिदिनुहोस्। अब त ढुक्क छौ नि? ल हेर,
कान्छा
मलाई
कान्छा कान्छा होइन, अब मेरो काम पुरा भयो। ल कान्छा, तैँले तेरो परिवार सम्हाल, म हिँडेँ मेरो परिवार लिएर। ल आउनुहोस्।
चमेली, चमेली, ए चमेली।
कान्छा के भयो? उठ।
के भयो?
ओहो,
के भयो कान्दालाई?
यही हो कान्छा, अब के गर्छौ जिन्दगीमा? जिउँदो छँदै हो, उतार चढाव दुःख सुख भोग्ने भनेको। मरेपछि कसले भोग्छ र? छोडिदियो सबै कुरा, भुल।
कसले बाँधेर राखेको?
मैले नगर भनेकै हो। बोरो तान, बोरो तान, हो बोरो तान त यता स्याङ्जाका।
भएन भएन,
तान। ओहो, यहाँबाट त रगत निक्ले जस्तो नि छ, साह्रै चोट लागेछ के अरे त्यो साले कुकुर। नहुने कुरा जबरजस्ती गर्ने नै कान्छा। अब मैले भनेकै हो, छोडा त्यसलाई भनेर। उठाउ, उठाएको यो साला स्याङ्जाको बलियो छैन साला, उठाइ।
बिस्तारै बिस्तारै। कसले के गर्यो?
के भन्नु,
कसले हो?
भनेकै हो, लाग्दैन।
कसले र?
त्यही चतुरीले हो, कसले हुने हो? ऐ केटाकेटीले भन्दै गएको थिएँ क्या, त्यही भएर दोगुर्दी आएको। ती केटाकेटीले नमाने के के हुन्थ्यो झन्,
अनि कहाँबाट किताब गरेर लिएर आएछ त्यहाँ?
उल्टो भएछ, बर्बाद पारो यार।
कि घुस थोरै भयो?
धन्न बाँच्यो भन न।
के भयो त्यो कुरो? के भन्यो त्यसले? केही थाहा छ?
उता उता लैजाउँ। मरेपछि कसले भोग्छ र? जिउँदै छँदै हो यो दुःख सुख भोग्ने भनेको कान्छा, मरेपछि त कसले भोग्छ? त्यही भएर त्यति नपाउने चिजलाई जबरजस्ती गर्ने होइन, छोडा अब यी सबै कुरा।
अगाडि
नपाउने कुरालाई जबरजस्ती नगर, बस यहाँ। जबरजस्ती गर्ने क्या नपाउने कुरालाई। हेर यो हालत, सुन कान्छा, जिन्दगीमा गुमाएको चिजको महत्त्व धेरै हुने गर्छ। तिमीले मात्रै होइन चमेलीलाई गुमाएको, उसले पनि तिमीलाई गुमाएकी छ। के गर्छौ? यो गुमाएको सम्बन्धको झन् विशेष अर्थ हुने गर्छ, थाहा छैन तिमीलाई? गुमेको मायाको झन् धेरै माया हुन्छ। हेर कान्छा, तिम्रो सम्बन्ध अमर हुन नसके पनि तिम्रो प्रेम अमर रहेको छ। भन्छन् नि, पाउनु मात्रै माया होइन, गुमाउनु पनि एउटा माया हो। तिमी त भाग्यमानी रहेछौ नि कान्छा यार, एउटा यता गुमाए पनि अर्की माया गरेर त पाएकै छौ नि। कान्छी छँदैछ नि त तिमीलाई माया गर्ने, हो कि होइन भन त? तिमीले बुझेका छौ कि नै? हेर न, त्यो चमेलीले तिमीलाई बचाउनको लागि तिम्रो मायाको खातिर फेरि एकचोटि उसित गइहोली, तिमीलाई बचाउनको लागि मात्रै हो जस्तो मलाई लाग्छ, तिम्रो मायाको लागि। तर कान्छा, मैले एउटा कुरा राम्ररी बुझेँ, चमेलीलाई तिमीले माया त गर्थ्यौ, तर सोल्टीले पनि त्यसलाई माया गर्छ। मलाई लाग्छ उसले खुसी बनाएर राख्छ, बुझ्यौ नि? अरे उठ मेरो भाइ यार, तिमीलाई त माया गर्ने मान्छे छन् नि। मेरो संसार हेर त, मेरो जिन्दगी हेर त, के छ मेरो जिन्दगी? केही छैन मसँग। कसले माया गर्छ मलाई? को छ मेरो? देखेछौ नि दाईको जिन्दगी के छ, भत्त भुङ्ग चारैतिरबाट भत्किएको छ। तिमीलाई के छ र? तिमीलाई केही पनि छैन। ठिकै छ, अब जे नहुन्थ्यो त्यो भयो, तिमीलाई केही छैन धेरै।
ल भाइ, मेरो पनि त्यस्तै हो जिन्दगी त, यसरी नै बितिरहेको मेरो पनि जिन्दगी, कहिलेको के कहिलेको।
त्यही त मैले भनेको छु कि रे, सम्हाल आफा।
सम्हालेको माया पाइन्छ फेरि, टेन्सन नलिनु होइन।
पाउनु मात्रै होइन, गुमाउनु नि माया हो, मैले भनिसकेँ।
ल होइन,